गर्दै जाँदा लगभग लगभग फर्स्ट एकाइको विस्तारित बैठकमा म उपस्थित हुन पाएको थिएँ, दैव संजोग। त्यही अनुसार हामीले त्यतिखेर गरेको कमिटमेन्ट अनुसार काम गर्दै गयौँ। काम गर्दै जाँदाखेरि मैले चाहिँ यहाँको उपसमिति मनु म्याडम लगायत सेवा केन्द्रका समग्र यहाँको कर्मचारी साथीहरू, सदस्य सहजकर्ता सहितको टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। किनभने एकदमै कुनै ठाउँमा पनि सैनिक बजारको तत्त ठाउँमा रहने उपसमिति पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरूले यो काम चाहिँ गरिदिनु भएको भएदेखि त्यो सेवा केन्द्रलाई सुधार्न सकिन्थ्यो होला भन्ने कुनै ठाउँ राखिदिनु भएन। एकदमै राम्रो काम गरिदिनु भएको छ, गर्नु भएको छ, एकदम आफ्नो सोच्नु भएको छ। यति धेरै पोजिटिभ भइरहँदाखेरि पनि आज हिजोको सङ्ख्याको रिपोर्टमा र उठ्न बाँकी ब्याजको रिपोर्टमा थोरै कमी कमजोरी देखिएको छ, तर टेक्निकल लाइनमा देखिएको कमी कमजोरी हो। त्यसलाई हामीले कसरी म्यानेज गरेका छौँ, कसरी हामीले असुल गरेका छौँ, मलाई लाग्छ कोभिड पछाडिको देखि सबैभन्दा राम्रो काम भएको यही आर्थिक वर्ष हो मेरो फिलिङमा। पक्कै पनि हजुरहरूले यो फिलिङ गर्नुभएको छ होला, सबैले फिलिङ गर्न यो चाहिँ योग्य भएको छ। किनभने हामी विभिन्न टुल्सहरू दिन्थ्यौँ, 5%, 2%, 1% पनि पैसा लिन्थ्यौँ र न हामी तल पर्सेन्टेजमा गएको थियौँ, सङ्ख्या पनि घटाउँथ्यौँ। तर यसपालि कुनै चाहिँ हामीले कुनै किसिमको टुल्स नअप्नाइकन हामी सैनिक बजार नाफामा गएको छ। कमिटमेन्ट नै गरेको थियो, असार मसान्तमा हामी नाफामा ल्याउँछौँ भनेर। यो होइरहँदाखेरि जब
हो के अरे एउटा भनाइ छ नि, कालो जान्छ गोरो आउँछ, तर त्यस्तो चाहिँ होइन है। अलिक के जति राम्रो चाहिँ राम्रै नै हुँदै नै जान्छ। हाम्रो जुन सेवा केन्द्रमा पहिला कस्तो थियो, त्यस पछाडि केही पहिला भए पनि मान्छे नराम्रो होइनन्, राम्रै हुन्। अब के अरे लक्ष्मीको तीन नेत्र भन्नु त्यो नेत्रले गर्दाखेरि अलिकति हाम्रो शाखामा छिटा पस्यो, त्यो केही छैन, हराउँदै जानेछ। र जुन आउनुभएको छ उहाँलाई धेरै धेरै स्वागत। एउटा म महिला र मैले आउनुभएकोमा त्यसको लागि एकदम हृदयदेखि नै म एकदम धन्यवाद दिन चाहन्छु। र यतिन्जेलसम्म हामीले जे जस्तो गऱ्यौँ एउटा परिवार भएर लाग्छ लाग्छ भन्ने कुरा छ। कुनै बेला मिठो पनि हुन्छ, नमिठो पनि हुन्छ। त्यसलाई चाहिँ मेरो तर्फबाट साथै यो शाखाको समितिको सम्पूर्ण तर्फबाट हामी क्षमा याचना माफी माग्न चाहन्छौँ। कतिपय नराम्रो गरियो होला भन्ने पनि होला। एउटा परिवारमा के के हुन्छ, कोही बेला मिठो हुन्छ, कोही बेला नमिठो हुन्छ। त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला। तपाईँको एकदम उत्तरोत्तर प्रगतिको यो अफिसले चाहिँ कामना गर्न चाहन्छ। बुद्धि कस्तो भित्र कस्तो भन्ने कुरा थाहा थिएन। हजुरले चाहिँ जुन भनेकोमा नि एकदम यो त संस्था त कस्तो हुँदो रहेछ भने हामी दुई तिनजना कता कता भेला भयो भने एनएमसी हो भनेर चाहिँ भन्नेको के भएछ भने यस्तो लाग्दो रहेछ कि अहिले त एनएमसी भनेको चाहिँ हाम्रो आफ्नै एकदम परिवारको सम्पत्ति हो जस्तो भइसकेको छ। त्यसलाई।
यस संस्थामा चाहिँ लामो समय लगभग 4-5 वर्ष चाहिँ यस सेवामा, यस सेवा केन्द्रमा कार्यालय प्रमुखको जिम्मेवारीमा रहनुहुने सन्तोष सरले पुर्याउनु भएको योगदान र उहाँको जिम्मेवारी जसरी एउटा कुशलतापूर्वक उहाँले निर्वाह गर्नुभयो त्यसबारेमा त यसअघि नै यस संस्थाका पूर्ववक्ताहरूले भनिसक्नु भएको छ। जति गुणगान गाए पनि कमी नै हुन्छ भन्ने कुरो भइसकेको छ। त्यसकारण उहाँ चाहिँ एउटा असल व्यवस्थापकका रूपमा एउटा भनिएको छ कि दृढ इच्छा शक्ति, मृदुभाषी र सबैसँग घुलमिल गर्न सक्ने चाहिँ स्वभावले चाहिँ असल व्यवस्थापक हुनलाई चाहिँ मद्दत पुर्याउँछ भनेर भनिएको छ। त्यही गुणले नै उहाँ एउटा असल व्यवस्थापकका रूपमा हामीमाझ चिनेर उहाँ जाँदै हुनुहुन्छ र उहाँले चाहिँ एउटा सहनशीलतापूर्वक चाहिँ यसमा चाहिँ उहाँले जुन भूमिकाहरू निर्वाह गर्नुभयो त्यसप्रति हामीले आफ्ना सेवा केन्द्रका पदाधिकारीहरूको तर्फबाट जे जति रूपमा चाहिँ हामीले उहाँको सहकार्य गऱ्यौँ त्यो चाहिँ अब धेरै लामो समयसम्म चिरकालसम्म चाहिँ एउटा अविस्मरणीय रूपमा रहने नै छ। र उहाँ यहाँबाट संस्थामै जानुभएकोले गर्दाखेरि र उहाँले नयाँ अनुभव र नयाँ चाहिँ एउटा साथी सङ्गतिहरू पनि अब उहाँले कमाउनुहुनेछ र उहाँको जिम्मेवारी अझै चाहिँ थप ऊर्जामय र गतिशील भएर अगाडि बढोस् र सफल रहोस् उहाँको कार्यकाल भन्ने शुभकामना व्यक्त गर्दछु। त्यसै गरी क्षेत्रीय प्रमुखको रूपमा पनि एक वर्ष अगाडिदेखि यहाँ आउनु भएर जुन हामीमा चाहिँ हाम्रो मन मानसमा चाहिँ उहाँ चाहिँ एउटा सफल हुनुभयो हाम्रो प्रभाव पार्नमा। हरिमाया म्याडमको पनि क्षेत्रीय प्रमुखबाट उहाँ चाहिँ जिम्मेवारी परिवर्तन भई कर्जा विभाग प्रमुखमा संस्थाको मुख्य जिम्मेवारीमा पुग्नुभयो। उहाँको कार्यकालको शुभकामना व्यक्त गर्दछु र उहाँले यहाँ यो संस्थालाई अगाडि बढाउनमा जे जति भूमिकाहरू निर्वाह गर्नुभयो त्यो हामीले अघि नै वर्णन भइसकेको छ, उहाँको अतुलनीय छ। र त्यसै गरी संस्थामा नव आगन्तुकका रूपमा सुरुङ्गा सेवा केन्द्रबाट पाल्नुहुने कल्पना म्याडमले पनि उहाँले गर्नुभएका कुराहरू अघि हामीले सुनिसकेका छौँ र त्यसरी नै यस संस्थामा पनि उहाँले आफ्ना कुशलताहरू क्षमताहरू प्रदर्शन गरेर संस्थालाई अगाडि बढाउनमा योगदान पुर्याउनु हुनेछ भन्ने आशा गर्दै र उहाँको सफल कार्यकालको शुभकामनासहित मेरो छोटो मन्तव्य यहीँ समाप्त गर्दछु।
सुरुवात चाहिँ गुरुआमाले फुल अबिर ज्येष्ठबाट सुरु
गुरुआमा।
सर गरौँ न।
फुल अबिर अर्पण गर्दै सम्मान प्रकट गरिदिनु हुन अनुरोध गर्दछु।
संस्थाको
सुरुवात गुरुआमाबाटै जान्छ होला।
उमेरले पनि ज्येष्ठ, संस्थाको पनि अभिभावक, संस्थाको पनि अभिभावक।
अब त्यस पछाडि मायाको चिनो व्यवस्थापन गरिदिनु हुनको लागि हाम्रो निशा श्रेष्ठलाई अनुरोध गर्दै के अहिले नै दिनुभयो होला नि, यो गुरुआमाले सबैजनाको प्रतिनिधित्व गर्दै गुरुआमाबाट हस्तान्तरण
पालो पालो गरौँ न।
यो चाहिँ मेरो पर्चन होला है,
गरिदिनु हुन अनुरोध गर्दछु।
प्रचण्ड
पर्चन
पहिले विदाईलाई नै
सदा सुखी रहनु, सुस्वास्थ्य रहनु। जसरी हामीसँग एउटा परिवार हुनुभएको छ, त्यो योभन्दा धेरै झन् त्यहाँ ढिक्कै पसेर चाहिँ परिवार बन्नु होला।
कोही अर्को मायाको चिनो हाम्रो बालेन सर, मायाको चिनोकै फोटो हाम्रो
होइन, यो समेतकबाट गरौँ न,
हुन्छ। यो म सरलाई टिका लाउँछु कि
यसपालि होला हौ।
एकछिन एकछिन उहाँ मिलाएर
खदा एउटा एउटा छ नि
यो अफिसको व्यवस्था होला नि।
त्यता कि उता।
तपाईँ टिका लाउनु भयो
हजुर
नानी लगाइदिन्छु
म पालो गरौँ, आउनुहोस् न सर।
फुलपातीलाई
फोटो खोइ
फोटो अँध्यारो यहाँ अलिक मिलेन, लाइट पऱ्यो क्या, फोटो भएन।
कल्पना म्याडमलाई पनि
फुल दिउँ।
कल्पना म्याडमलाई फुल र
होइन, ठुलोलाई गर्नुपर्ने, पहिला त्यो क्षेत्रलाई चाहिँ गर्नुपर्ने नि।
होइन होइन
सानोबाट हो, केही हुँदैन।
होइन, अन्यथा नलिनुहोस् है।
म त फेरि आइरहन्छु यहाँ।
होइन,
अबिर लाउनुहुन्न यता
कल्पना म्याडम पनि लाउनु, अबिर लाउनुहुन्न, दुईजनै लाउनु।
लाउनुहुन्न,
होइन, यो चाहिँ होइन,
आधा पनि नलाउने
हरियो त लाउँदा हुन्छ होला, हरियो त लाउँदा हुन्छ।
कसले चाहिँ
यो चाहिँ तपाईँलाई, यो चाहिँ तपाईँलाई, यो चाहिँ तपाईँलाई यस्तो नपारेको मतलब के हुनुहुन्छ, यो मेरो घरबारले
हरियो यहीँ राखेर अर्को
फोटो चाहिँ खिच्नु न, भिडियो यो भरे बसेर खिच्नुपर्छ, यहाँ अँध्यारो आउँदैन राम्रो।
मायाको चिनो
यो हरिमाया म्याडमलाई है
हजुर।
फोटो हालौँ है साथी हो, यो मेमोरी।
यहाँ लाइटै मिलेन के
ओके
फोटो त्यो
होइन, यो
यो लाउनु
त्यो जानु नि यता, यता जानु, यता
उहाँ लाउनुहुन्न,
म्याडम लाउनु
कहाँ बस्नु
सरलाई
त्यो बिस्तार फोटो अहिले गर्नुपर्छ, यो मिलेन फोटो यहाँ कि फोटो त्यति मिलेन।
फोटो
खडा छ सबै
यो चन्द्र सर खोइ कता जानु?
हामी बस्छौँ, काम छ।
हजुर, यहाँ आउँछ कि आउँछ, तर यहाँनिर लाइट त्यति मिल्छ। चन्द्र सर आउनु त यहाँ, यहाँ आउनु त चन्द्र सर। यताबाट देख्नु सबैजना जानु त भरे त देखिनु भएन भने।
सरबाट हामीले धेरै सिकेको छौँ। कुनै दिन भुलचुक केही कुराहरू भयो भने पनि क्षमा गरिदिनु होला पनि भन्न चाहन्छु।
प्रगति
बढेर चाहिँ नजानुहोस्, बढुवा चाहिँ हुनुहोस्।
यो चन्द्र सर खै यहाँ मलाई देखाइदिनु, म त यहाँ बस्छु।
लु यो त आउनु त, यता हामी पनि छौँ।
ल त
भइहाल्छ हेर्नु है। कल्पना म्याडमलाई खदा लगाइदिनु, मलाई फुलको त्यो पत्ता भइहाल्यो त।
यहाँ छ सर।
उयो पनि आउँछ सर। ठिक छ, त्यसलाई पनि।
नारायण दाइ प्रगति शुभकामना। बुद्ध भगवान्को दिएर बुद्ध भगवान् जस्तै अझै गुणहरू बढ्दै जाओस्।
तपाईँलाई हिँड्दाखेरि अब गालामै दल्दिन्छ कि सर, खुसी मनले हजुरले सोचेको आँटेको ताकेको प्रगति होस् है। सगरमाथा गएपछि खुलेर बोल्न पाउँ।
बिदाई पनि गर्न मिलेको छैन, स्वागत गर्न।
बधाई हो, बधाई।
सर म यहाँ, सर म उता
प्रमोसनलाई
उहाँलाई शुभकामना कार्यकारी प्रमुखकै रूपमा देख्न पाऊँ।
सन्तोष सरलाई एउटा गीत मेरो सुन्ने अरे, त्यही भएर अब लास्ट लास्ट अन्तिममा
अहिले अहिले
हाम्रो दाइको पनि गिफ्ट दिइहालौँ न, गिफ्टको कार्यक्रम सकिहालौँ न, होइन?
यहाँ आउनुहोस् न, हजुर आउनुहोस् न।
ल आउनु आउनु, हजुरले गरेको जस माया र
ए आफैले आफ्नै हातबाटै।
हाम्रो सोमबार
हजुरले नि यो दिँदाखेरि पुरै उयो गरेर दिनु न, यहाँ भिडियो बनाउँदै हुनुहुन्छ।
यो चाहिँ कस्तो उल्टो भयो नि, अँध्यारो भयो नि त, लाइट अलिक मिलेन कि।
मैले चाहिँ अब के अरे सर, मेरो चाहिँ यो यस्तो छ, मैले त अघि भने नि 8848 भन्दा नि अझ उच्च रहेर होइन, एकदमै प्रिय प्रिय सँगसँगै प्रियताको अझै
शब्दै छैन चन्द्र सर।
म कहाँ रुन्छु,
भोलि पर्सि भेट्न जाउँला क्या सन्तोष सरलाई हामी शनिबार।
सबैजना भेला भएर होइन।
म्यामलाई हजुरलाई पनि है, अघि म म्यामले वचन दिनुभएको छ, हामी एकदमै आशावादी छौँ र हामी पनि यहाँ सबको सबैले फोर्स गर्दैछौँ। आशा छ म्यामलाई धेरै धेरै शुभकामना। र म्यामलाई अझ म्याम त एकदम पिलर हो, एनएमसीको पिलर हो क्या, एकदमै स्ट्रङ।
जाउँ न त्यहाँ।
सबैलाई शुभकामना।
कहिले आइयो अस्ति?
अब त अब यसो गर्नु न, सरलाई राखौँ अनि सबैजना भएर दिउँ न यो चाहिँ होइन।
स्वागत छ।
अँध्यारो भयो कि
दुईजना गुरुआमा आउनुभयो।
गुरुआ हुन्छ, हुन्छ त, गुरुवा हुन्छ त।
गुरुआमालाई हतार भयो।
राप्प रहेछ कि क्या?
सबै त्यहाँ साइडमा बस्नु न।
आँटिँदैन कि त्यहाँ?
उ त्यो
हामी यसरी उठ्छौँ नि।
सर जानु नि त, म भिडियो बनाउँछु।
कि दिने
फोटो कि भिडियो? भिडियो छोडिदिनु होइन? चन्द्र सर अब कसले गर्छ?
त्यसैबाट फोटो पनि हुन्छ नि त, फोटो
हामी एउटै परिवार थियौँ भन्ने
भिडियो भयो भने भयो, फोटो खिच्नु नि।
सर म त भिडियो बनाइदिन्छु भरे हजुरले यहीँबाट उयो गर्नु होला।
सर मलाई
हस्, एकदमै एकदमै सबैलाई सबै स्माइल फेसको हुनुपर्छ है।
पर जानु
बेलायती मान्छे भएपछि यही हो।
ल हेर्नुहोस् है, हेर्नुहोस् है। होइन सर हुन्छ, यहाँबाट म यस्तो ढल्किरहेको छु।
होइन, भएन।
गुरामा कति राम्रो भयो।
घुमाउनुहुन्छ एकपल्ट फोटो जानु त अलिक क्लियर आउँछ। पर गएर
यता फुलमा यता जानु न त।
फोटो सर।